नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीमा 62.55% मत खस्यो। मतपेटिका सङ्कलन हुन साथ मतगणना गरिने। गुल्मीमा मतदानमा मतदाता उत्साहित, अक्सिजन र व्हीलचेयर लिएरै मतदानमा सहभागी। काभ्रेको पाँचखालमा मतदान स्थगित, कुटपिटबाट मतदान अधिकृत घाइते। र नेपालमा थप 7 जनामा कोरोना पुष्टि, 16 जना निको।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन, तमघास, गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचनमा गुल्मीमा 62.55% मत खसेको जिल्ला निर्वाचन कार्यालय गुल्मीका निर्वाचन अधिकृत माया कुँवरले बताउनुभयो।
बिहान 7 बजेबाट 5 बजेसम्म भएको मतदानमा उत्साहपूर्वक सम्पन्न भएको छ। जिल्लाभर रहेका 12 वटा स्थानीय तहको 93 वटा वडामा रहेका मतदान केन्द्रबाट मतपेटिका स्थानीय तहको केन्द्रमा सङ्कलन गर्न थालिएको कुँवरले बताउनुभयो। मतदानमा बिरामी, अशक्त, ज्येष्ठ नागरिकहरूलाई लाइन बस्न नपर्ने गरी व्यवस्था मिलाइएको थियो। जिल्लामा 93 वडामा 142 मतदान स्थल रहेको छ भने 279 वटा मतदान केन्द्र रहेका छन्। गुल्मीमा 489 जना जनप्रतिनिधिहरूका लागि 1243 जना चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचनको लागि जिल्लामा 2,24,276 जना मतदाता रहेका छन्। निर्वाचनका लागि 2583 जना सुरक्षाकर्मी खटिएका छन्। मतपेटिका सङ्कलन हुन साथ स्थानीय तहको राजनीतिक दलको सर्वपक्षीय सहमति अनुसार मतगणना गरिने भएको छ।
स्थानीय तहको निर्वाचनमा गुल्मीमा उत्साहपूर्वक मतदान सकिएको छ।
जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 निवासी 46 वर्षकी बिरामी दुर्पत्ता मरासिनी अक्सिजन सिलिन्डर सहित मत दिन मतदान सहभागी हुनुभएको थियो। उहाँलाई मतदान केन्द्रसम्म आफन्त तथा सवारी साधन मार्फत लगिएको थियो। मतदानमा बिरामी, अशक्त, ज्येष्ठ नागरिकहरूलाई लाइन बस्न नपर्ने गरी व्यवस्था मिलाइएको थियो। कतिपय मतदान केन्द्रमा व्हीलचेयर लिएर मतदाता मत दिन पुगेका थिए।
स्याङ्जा जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 14 जना पुगेको छ।
मृतक सबै शनाखत भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। मृत्यु हुनेमा वालिङ नगरपालिका 14 का माया पुन, प्रवीण कुँवर, कुलदीप कुँवर, डेमा कुमारी कुँवर, हरिकला कुँवर, टङ्कलाल कुँवर, जमुना कुँवर, भीमकला कुँवर, मुवा कुँवर, मिना कुँवर, किफुल देवी कुँवर, कोर्ट कुमारी कुँवर, ज्ञानदली कुँवर र जानुका कुँवर रहेका छन्। स्याङ्जाको वालिङ नगरपालिका 14 पञ्चमूल अर्खलबासको भित्री सडकमा ग 2 च 3026 नम्बरको जीप शुक्रबार बिहान दुर्घटना भएको थियो। यस्तै 11 जना घाइते भएको केन्द्रीय प्रहरी प्रवक्ता विष्णु कुमार केसीले जानकारी दिनुभयो। सिख्रेबाट तिवारी पसलतर्फ जाँदै गरेको उक्त जीप अनियन्त्रित भई सडकबाट करिब 500 मिटर तल खसेको थियो। घटनापछि प्रहरी अधिकृत सहितको टोली खटिन गई घाइतेहरूलाई उपचारको लागि जीएमसी पोखरा पठाइएको छ। दुर्घटना स्थलमा उद्धार कार्य गर्नुका साथै दुर्घटना सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। जीपमा सवार अधिकांश मतदाता भएको बताइएको छ।
पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ।
शुक्रबार गोप्य मतदान गरेको फोटो सार्वजनिक गर्दै आयोगको आचार संहिता विपरीत प्रचार प्रसार गरेका उहाँलाई आयोगले तत्काल स्पष्टीकरण सोधेको हो। डाक्टर भट्टराईले शुक्रबार बिहान पालुङटार नगरपालिका 1 अन्नपूर्ण मावि मतदान केन्द्रबाट मतदान गरेको फोटो फेसबुक मार्फत सार्वजनिक गर्नुभएको थियो। उहाँले मत संकेत गरिसकेको मतपत्र नै सार्वजनिक गर्नुभएको थियो। मतदान पश्चात डाक्टर भट्टराईले मतदान गोप्य हुनुपर्छ भन्ने नभएको जिकिर समेत गर्नुभएको थियो। लोकतन्त्रको आधार भनेको व्यक्तिले आफ्नो विचार र मत खुला रूपमा व्यक्त गर्न र प्रचार प्रसार गर्न पाउनु हो। मतदान गोप्य नै हुनुपर्छ भन्ने कुनै सिद्धान्त हुँदैन। गोप्य मतदान भनेको कसैले आफ्नो मत गोप्य राख्न चाहन्छ भने उसलाई त्यो छुट दिने भनेको हो, तर कसैले खुला गर्छ भने रोक्ने भनेको होइन। उहाँले ट्विटर मार्फत भन्नुभएको छ, निर्वाचन आचार संहिता अनुसार मत संकेत गरेको मतपत्र सार्वजनिक गरेमा 15,000 रुपियाँ जरिवानाको व्यवस्था छ। डाक्टर भट्टराईलाई आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। उहाँलाई भाइबर मार्फत स्पष्टीकरण पठाइएको आयोगले जनाएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। काभ्रेको पाँचखाल नगरपालिका 13 स्थित श्रीराम माध्यमिक विद्यालय मतदान केन्द्रमा मतदान स्थगित भएको छ।
जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार आक्रोशित भिडले मतपेटिका तोडफोड गरेपछि मतदान स्थगित गरिएको हो। मतदान अधिकृतले धाँधली गरेको भन्दै उक्त आक्रोशित भिडले मतपेटिका, टेबल लगायतका निर्वाचन सामग्री तोडफोड गर्दै मतदान स्थल नै भताभुङ्ग पारेको छ। मतपेटिका भने प्रहरीले सुरक्षित राखिएको जनाएको छ। मतदान अधिकृतले एकजनालाई नै 10-10 वटा मतपत्र दिएको भन्दै सत्तारूढ दलका कार्यकर्ताहरूले विरोध गर्दै तोडफोड गरेका हुन्। त्यस्तै सप्तरी जिल्लाको डाग्नेश्वरी नगरपालिका 2 स्थित एक मतदान केन्द्रमा स्थगित भएको निर्वाचन आगामी जेठ 1 गते हुने भएको छ। डाक्नेश्वरी नगरपालिका 2 स्थित हरिरवा जनता मावि मतदान स्थलमा केही व्यक्तिको समूहले मतपेटिकाहरू तोडफोड गर्दै मतदान अधिकृतलाई कुटपिट गरेपछि निर्वाचन स्थगित भएको थियो। कुटपिटबाट मतदान अधिकृत विपिन यादव घाइते भएका छन्। घाइते यादवलाई उपचारका लागि सदरमुकाम राजविराज पठाइएको छ।
नेपालमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
मुलुकभर पछिल्लो 24 घण्टामा 1437 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1148 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 7 जना र 289 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा कसैमा पनि संक्रमण पुष्टि नभएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,196 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा मुलुकभर 16 संक्रमित निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 9,66,873 पुगेको छ। पछिल्लो 24 घण्टामा पनि कसैको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। हाल नेपालमा 164 जना संक्रमितहरू आइसोलेसनमा रहेका मन्त्रालयले जनाएको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा 62.55% मत खस्यो। मतपेटिका सङ्कलन हुन साथ मतगणना गरिने। गुल्मीमा मतदानमा मतदाता उत्साहित, अक्सिजन र व्हीलचेयर लिएरै मतदानमा सहभागी। काभ्रेको 5 खालमा मतदान स्थगित, कुटपिटबाट मतदान अधिकृत घाइते। र नेपालमा थप 7 जनामा कोरोना पुष्टि, 16 जना निको। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त, नमस्ते।